भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
भोलि हरि भजन कहिले नभुला। आज भन्यो भोलि
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, कहिले नभुला।
हरि भजन कहिले नभुला, हरे प्रभु भजन कहिले नभुला। यही प्रकारबाट भगवानको परमात्माले सप्तदशौं अध्यायमा कति कथाको विषयमा बताइयो त भन्दा प्रणव पञ्चाक्षर मन्त्रको विषयमा, ओमकारको विषयमा बताउँदै जाँदाखेरि म अहिले पञ्चाक्षरी मन्त्रको महात्म्यको विषयमा बताइबक्स्योस् भन्दा ऋषिहरू सारा सबैले सोध्न लागि बक्स्यो। ऋषय होचो प्रणवस्य च माहात्म्यं षड्लिङ्गस्य महामुनि शिवभक्तस्य पूजां चक्रमसु ब्रूहि नः प्रभो। प्रणव भनेको के त नि भन्दा ओमकार। हे प्रभु, प्रणवको महात्म्य यसको विषयमा बताइबक्स्योस् पहिला, अनि गएर शिवलिङ्ग ज्योतिर्लिङ्गको विषयमा। यो विश्व ब्रह्माण्डमा सृष्टिको सुरुवात, सृष्टिको आरम्भ, सृष्टि स्टार्ट जो शुभारम्भ भयो, यसमा शिवजीकै प्रादुर्भावबाट भएको भन्ने विषयमा अहिले बताउँदै जाँदाखेरि महासुतजी भन्नुहुन्छ, सुतोवाच तपोधनैरभवद्भिश्च सम्यक प्रश्नत्वम् आस्तो अस्योत्तरं महादेव जानाति स्म न चापर। महात्मा तपस्वीहरूले यस विषयलाई धेरै विषयमा गहन तरिकाले सोध्नुभएको हुँदा आज यसै विषयलाई म तपाईँको सामु बताउनेछु भन्ने विषयलाई अहिले सुत पौराणिक मुनिले आज्ञा गर्न लाग्नुभयो। जो वर्तमानमा अहिले सारा सबैले प्रणव भनिएको छ, त्यो प्रणव भनेको नै प्रपञ्च होइन कि अहिले न भनेको छैन, ओ भनेको तपाईँलाई दुःख नाश गर्न सक्नेवाला, दुःखबाट मुक्ति दिनेवाला प्रणव ध्वनि बिहान बेलुकाको लागि जप ध्यान गर्ने बेलामा पनि मन्त्र पाठ गर्दाखेरिमा पुरुषले पनि नारीले पनि घरमा सकेसम्म सबैले ओम भनेर ओमकारको मन्त्र जप्नु भनेको छ। बच्चाहरूलाई फोक्सोमा पानी जम्ने, स्या स्या हुने, छाती बज्ने, घ्यार घ्यार गर्ने अहिलेका बच्चाहरू अनि बुढापाकालाई पनि भर्खरकालाई पनि सबैलाई फाइदा गर्छ। बिहान उठ्नुहोस्, आधा घन्टा एक घन्टा ओम भन्नु, त्यसले जो शरीरमा एउटा भाइब्रेसन ल्याउँछ, शरीर थर्किन्छ, अनुहार थर्किन्छ, सबै शरीरमै एउटा कम्पन आउँछ, जसले गर्दा रोगका कीटाणु पनि मर्छन्। अनि त्यस पछाडि शरीरमा भएको जो नराम्रो खालको चाहिँ एउटा नेगेटिभ खालको भाइब्रेसन जो छ त्यो सबै नाश भएर जान्छ, पोजिटिभ भाइब्रेसन आउँछ। गलादेखि लिएर घाँटीदेखि लिएर फोक्सोदेखि लिएर सारा सबैका नसा रक्त कोशिकाहरू सबैलाई फाइदा गर्नेवाला भएको हुँदा यसले के भनेको छ त भन्दा प्रणव जसले प्रत्येक दिन प्रणव ध्वनि प्रणव गर्छ त्यसलाई कुनै पनि बिरामीले छुनै सक्दैन भनेको छ। ओमकारमा त्यति ठुलो शक्ति हुन्छ। ओम इत्येतत् अक्षरम सर्वमिदम। उपनिषदले पनि के भनेको छ भन्दा यहाँ मन्त्र धेरै पाठ गर्न कलियुगका मान्छेलाई अल्छी लाग्छ। कलियुगमा अल्छी हुन्छन्, कलियुगमा आयु छोटो अनि गएर रोगी सारा सबै कुराहरू भएको हुनाले मन्त्र पाठ आदि सारा सबै कर्म गर्नको लागि गाह्रो होला। त्यसैले गर्दा सबैलाई सजिलो मन्त्र ओमकारै हो। ओमकारलाई जप गर्नु, ओमकारकै पाठ गर्नु। अनेक प्रकारबाट अहिले योगीजनहरू सारा सबैले पूजा गर्नेवाला सारै सबैले घरमा बसेर गर्दै गर्दै जाँदाखेरिमा प्रणव गर्नु अनि त्यही प्रणव ध्वनिद्वारा ओमकारकै पाठ गर्दै गर्दै भगवानको भक्तिमा चित्त लगाउनु। जीवन मुक्तिको लागि सार सूक्ष्म मन्त्र भनेको अरू केही नभइकन ओमकारै हुनेछ। यही प्रकारबाट बताइएको छ, जीवनमुक्तस्य सूक्ष्मं हि सर्वसारं हि तस्य हि मन्त्रेणार्थ अनुसन्धानम स्वदेह विलवाय अवधि। मन्त्रको सार यसैमा हुनेछ। अनि यही प्रकारबाट गएर सारा जीवनको सार पनि यसैमा रहने हुनाले ओमकारको पाठ गर्नु। शिवशक्ति तथा शिवशक्ति यथा यज्ञ आकार त्रिगुणात्मिक भनिन्छ। अनि गएर समस्त पापहरूको क्षय गर्नेवाला रसो प्रणवको जप गर्नु, यसैबाट जीवन मुक्ति भएर जाला। भगवान परमात्माको विषयमा थोडा अनुवाद बताउँदै जानुभयो। अनि गएर पृथ्वी, वायु, तेज, जल, आकाश तथा शब्द आदि रस, रूप, रस, गन्ध, स्पर्श और शब्द, यी पञ्च तन्मात्रा भए। पञ्चमहाभूत भनेको पृथ्वी, वायु, तेज, जल, आकाश हो। यही प्रकारबाट अनि शब्द सम्बन्ध सारा दिशाहरू भएको हुनाले प्रवृत्त भएर त्यसैमा यस्तो स्पर्श आदि विषयको प्रणव प्राणी पुनः संसार सागरमा प्रवृत्त हुनबाट मुक्ति पाउनको लागि पनि भगवत भक्तिमा चित्त लगाउँदै ओमकारको जप गर्नु है। यसैमा बताउँदै जाँदाखेरिमा वेदादौ च प्रयुज्यं स्यात् बन्धने सन्ध्यारोपी नवकोटि चपानप्ता संसदो पुरुषो भवेत्। अनि गएर भगवान परमात्माले के भनिएको छ त भन्दाखेरिमा दीर्घ प्रणव र ह्रस्व प्रणव भन्ने बताइएको छ। यहाँहरूले अनि के छ त नि भन्दाखेरिमा नाकमा दुईटा प्वालहरू छन्। यी दुईटा प्वाल मध्येमा दुईटा नाकले एउटै खालको हावा लिँदैन क्या। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। बोल्ने बेलामा बोलीको बाणीमा पनि ह्रस्व बाणी र दीर्घ बाणी भन्ने हुन्छ। व्याकरणमा त्यही विषयमा ह्रस्व र दीर्घ भनेर भनेको किन हो त भन्दा ह्रस्व भनेको सुस्तरी बोल्ने, छोटो समय बोल्ने, दीर्घ भनेको अलि चर्को, अलि लामो समयसम्म बोल्ने। जस्तो यी ह्रस्वलाई यी मात्रै भनिन्छ भने दीर्घ र दीर्घ यीलाई चाहिँ यी लामो हुन्छ। त्यही कारणबाट ओम ह्रस्व भनेको छोटो ओम, अनि गएर दीर्घ ओम भनेको अलि लामोसम्म ओमकार जप्नु। यसमध्येमा यो शरीरमा पनि ह्रस्व र दीर्घ भनेको हुनाले दाहिनेपट्टिको नाकबाट तातो हावा अनि देब्रेपट्टिको नाकबाट चिसो हावा शरीरमा प्रवेश गर्ने हो। यो चिसो र तातोलाई मिलाएर शरीरभित्र भएको तापक्रमको अनुकूल मिलाउने र अनि यसले फोक्सोहरूमा पनि नाकमा अनुलोम विलोम भन्ने प्राणायाम हुन्छ। योगाहरू गर्नेहरूलाई थाहा होला, पतञ्जलीमा योगा गर्ने यहाँ कोही हुनुहुन्छ त? कोही छैनन् होला। योगा गर्दाखेरिमा योगश्च चित्तवृत्ति निरोधः भन्छ। योगले के गर्छ? चित्तको वृत्तिलाई निरोध गर्ने काम गर्छ। केले? योगले। योग भनेको ढाड दुख्या सन्चो बनाउन, सुगर सन्चो बनाउन, प्रेसर सन्चो बनाउन गरिने चिज होइन। त्यो त के हो त भन्दाखेरिमा रोगी भइसकेको हुनाले त्यो रोगलाई सन्चो बनाएर अनि बल्ल चित्तवृत्ति हटाउने भनेर हो। पहिला रोग हटाउनको लागि अहिले प्रयोग रोगको लागि भएको छ, योगा रोगको लागि होइन। चित्तवृत्ति निरोध गरेर परमात्मासँग आत्मा र परमात्माको मिलनको लागि योगा। अनि गएर भगवान परमात्माले यही प्रकारले बताउँदाखेरि म अनुलोम विलोम गर्नु, प्राणायाम गर्नु। अनुलोम विलोम भनेको दाहिने नाकको प्वाललाई बन्द गरेर देब्रे नाकबाट हावा लिनु, अनि देब्रे नाकबाट बन्द गरेर दाहिने नाकबाट त्यो हावालाई बाहिर फाल्नु, अनि यही प्रकारबाट लिने फाल्ने लिने फाल्ने प्रक्रिया अगाडि बढाउँदै बढाउँदै जाँदा अनि अन्तिममा देब्रे नाकबाटै हावालाई बाहिर फालेर रोक्नु, यसलाई अनुलोम विलोम भनिन्छ। यो अनुलोम विलोम गर्दै अनि त्यस पछाडि ओमकारको मन्त्र जाप गर्नु भनिएको छ। पुनश्च नवकोट्यातो पृथ्वी जायामाप्नुयात, पुनश्च नवकोट्यातो हप्याम जपै आप्नुयात। अनन्तरसम्म 9 करोड जप गर्न सक्ने हो भने पृथ्वी तत्त्व परमा पृथ्वीको तत्त्वबाट चाहिँ त्यसबाट शक्ति प्राप्त गर्न सक्छ भनेको छ। कमसेकम जीवन पर्यन्त उसले 9 करोडसम्म ओमकारको मन्त्र जपोस्, यसबाट सारा तत्त्व पाउने हो। अनि गएर भगवान परमात्मा पृथ्वी तत्त्वको लागि 9 करोड 9 करोड जपेर अनि फेरि जल तत्त्वको लागि, अनि यही प्रकारबाट तेजको लागि 9 करोड, अनि गएर वायु तत्त्वको लागि 9 करोड गरेर यी 5वटा तत्त्व हुन्छन्। 5वटा तत्त्वलाई 9 पञ्चे 45 करोड मन्त्र जप गर्यो भने त्यसले बल्ल जीवनमा सारा तत्त्व पाउला। आकाश तत्त्वको लागि 9 करोड, जल तत्त्वको लागि 9 करोड, तेज तत्त्वको लागि 9 करोड, पृथ्वी तत्त्व गरी जल, तेज, वायु, पृथ्वी, आकाश, यी पाँचवटा महाभूतबाट हाम्रो शरीर बनेको छ। यिनी पाँचवटा महाभूतलाई सिद्धि गर्नको लागि, शरीरलाई निरोगी राख्नको लागि पृथ्वी तत्त्वको लागि 9 करोड किन भनियो त भन्दा यो हाड छालाको लागि शुद्धिकरण गर्नको लागि, शरीरको हाड छालामा कुनै प्रकारको रोग बिरामी नलागोस् भन्नको लागि 9 करोडसम्म ओमकारको मन्त्र जप्नु भनेको छ। तेजको लागि 9 करोड भनेको के त भन्दा शरीरमा तेज भनेको अग्नि, आगो। यो शरीरको आगोको लेभल मिलेन भने बिरामी हुन्छ। धेरै आगो आयो, शरीर धेरै तात्यो भने ज्वरो आउँछ, थोरै भयो भने पनि डर, धेरै भयो भने पनि डर। यसलाई मिलाएर राख्नको लागि, यो अग्नि मिलाउनको लागि 9 करोडसम्म तेजको मिलाउनको लागि जप्नु भनेको छ ओमकारको मन्त्र। सजिलै छ त, के गाह्रो हुन्छ। अनि गएर जल भनेको शरीरमा पानी, पृथ्वीमा लगभग 75% पानी, 25% जमिन भनिएको छ। त्यस्तै हामीले खाने ठोस पदार्थ जति खान्छौँ त्यो ठोस पदार्थ 25%, 75% पानी खानु भनेको छ, अनि बल्ल निरोगी हुन्छ। अनि त्यसमा पनि त्यो पानीलाई शुद्धिकरण गर्नको लागि, जललाई नियन्त्रण गर्नको लागि 9 करोडसम्म मन्त्र जाप गरोस्। जल तेज वायु, हावाको लागि, वायुको लागि 9 करोड। यही प्रकारले जप्दै जप्दै जाँदाखेरिमा अनि बल्ल त्यसले अहङ्कारको विजय प्राप्त गर्नेछ। नित्य 1000 मन्त्र जपेर पुरुष नित्य शुद्ध भएर जानेछ। यसको बादमा ब्राह्मणहरूले आफ्नो आत्मज्ञानको सिद्धि प्राप्त गर्नको लागि सारा सबैले जीवनलाई सफलता प्राप्ति गर्ने हो। मन्त्र जाप गर्ने भनेको बाहुनले मात्रै होइन है। फेरि मन्त्र जप गर्दाखेरिमा गुरुङले गर्नु, बाहुनले गर्नु, दमैले गर्नु, कामीले गर्नु, सार्कीले गर्नु, भोटेले गर्नु, राईले गर्नु, लिम्बूले गर्नु, सबैले मानव जाति सबले मन्त्र जप्नुहोस्। अब यहाँहरूलाई अर्को कुरा थाहा छ कि छैन? पशु पंक्षीले पनि व्रत बस्छ, पशु पंक्षीले पनि मन्त्र पाठ गर्छ, पशु पंक्षीले पनि स्नान ननुहाइकन खाँदैन। डाङ्ग्रेको पनि व्रत बस्ने दिन हुन्छ, कागको पनि व्रत बस्ने दिन हुन्छ। त्यहाँहरूले हेर्नुभयो होला, चराचुरुङ्गीहरू पनि नुहाएर खाने गर्छन्। साँझ परेको बेलामा सन्ध्या आरती गर्छन्। साँझ डाङ्ग्रे करायो, चराहरू करायो भन्नुहुन्छ नि, तिनीहरू साँझ परेपछि आफै उनीहरू आरती गर्न थाल्छन्। तिनीहरूको भाषामा कीर्तन चल्छ। लोकल गाईलाई हेर्नुहोस्, गाईले अम्बा भनेकी हुन्छन्, अम्बिकालाई जपेकी हुन्छन्। गाई कराउँदाखेरिमा अम्बा भनेको हुन्छ। अहिले आएका यी विकासी गाई पो गर्छन्, त्यो सुँगुर कराएको हो कि बुङ्गुर कराएको भने। सुँगुर र बुङ्गुरलाई क्रस गरेर बनायो भएर त्यो गाई कराउँदा कहिले सुँगुर सुँगुर, कहिले चाहिँ खच्चड खच्चड, घोडा घोडा जस्तो आवाज आउँछ। किन भन्दा त्यो दुईटालाई क्रस गरेर बनाइया हो, त्यो हाइब्रिड हो। अब त्यो लोकल गाईले चाहिँ अम्बा भन्छ। त्यसले गर्दा गाईले, पशु पक्षीले, सारा पशु पक्षी सारा सबैले भगवानको मन्त्र पाठ गर्छन् भने मनुष्यले किन नगर्ने? मनुष्यको लागि ब्राह्मण मात्रै नभएर सारा सबै जातिले मन्त्र पाठ गर्नु, यसमा कुनै पनि कसैलाई रोकछेक छैन। त्यसले गर्दा यही प्रकारबाट 108 करोड प्रणव जप गरिसके पछाडि पुरुषलाई ज्ञान प्राप्त हुन्छ भनिएको छ। 108 पटकसम्म 108 करोड मन्त्र जसले जप गर्न सक्यो त्यसले आफै ज्ञान प्राप्ति गर्न सक्छ। कस्तो ज्ञान भन्दाखेरिमा ब्रेनमा, मस्तिष्कमा एउटा तेज लाइट बल्न थाल्छ, जसले आँखा बन्द गरेर पनि सारा विश्व ब्रह्माण्ड देखेको हुन्छ, सबै ठाउँमा कहाँ के के छ भन्ने कुरा पत्ता लगाउन सक्छ। त्यसलाई ध्यान दृष्टि भन्छ। त्यो ध्यान दृष्टि कहिले खुल्छ अरे त भन्दा 108 करोड पटक ओमकारको प्रणव ध्वनि गर्यो भने, शुद्ध भावनाले गर्यो भने त्यसको ज्ञान बल्ल खुल्छ भनेको छ। त्यसलाई भन्छ आत्मज्ञान। आत्मज्ञान प्राप्ति गर्नको लागि ध्यान अनि तन्त्र मन्त्र यन्त्र भनेको यो सारा सबै एकछिनको लागि भए तापनि आन्तरिक निराकार ज्ञान भनेको आत्मज्ञान भनेको ध्यानैबाट पाउने भएको हुँदा भगवान प्रभु परमात्माको भक्तिभावको लागि तन्त्र मन्त्र यन्त्र भन्दा ध्यानै ठुलो हुन्छ भन्न लाग्नुभयो। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। है ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध सदाशिवजी भगवानको। भगवान परमात्मालाई गहरै प्रकारले ज्ञान कसरी प्राप्ति हुन्छ भन्ने विषयमा बताइएको छ। बुद्ध भगवानले राज्यमै बसेर अथवा म यही राज्यमै बस्छु, यही राजा बन्छु, यही जान छोरीसँग भुलेर बस्छु भनेको भए सिद्धार्थ गौतम हुनुहुन्थ्यो, तर बुद्ध बन्न सक्नुहुन्थेन। सिद्धार्थ गौतम कसरी बुद्ध भए त नि भन्दाखेरिमा ध्यानद्वारा। यहाँ यो बुझ्न पर्ने कुरा बडा अचम्मको कुरा के छ भने, यदि नेपालमा अल्बर्ट आइन्स्टाइनको जन्म हुन्थ्यो भने आइन्स्टाइनको मन्दिर बनाएर पूजा गरिन्थ्यो होला, तर विज्ञानको नासाको स्थापना हुन्थेन होला। किन त भन्दा नासाको अहिले अल्बर्ट आइन्स्टाइनभन्दा धेरै ठुला वैज्ञानिकहरू नेपालमा जन्मिए, तिनीहरूले धेरै ठुल्ठुलो ज्ञानहरू दिएर गए, तर मान्छे तिनीहरूको मार्गदर्शन के हो, तिनीहरूले भन्न खोजेको कुरा के हो भन्ने विषयमा बुझेन। त्यसै लैलैमा त्यसैका नाममा सम्प्रदाय खोलेर म तेरो देउताभन्दा मेरो देउता ठुलो, तेरो धर्मभन्दा मेरो धर्म ठुलो, मेरो संस्थामा आए त्यसै मुक्ति पाइन्छ, सबै कुरो ठिक हुन्छ भनेर चाहिँ नराम्रा खालका गलत प्रचार प्रसारमा लाग्यो। अन्धविश्वासमा मान्छे चल्यो। त्यसरी वैदिक सनातन धर्मले राखेका प्रत्येक सोह्र संस्कार र प्रत्येक शास्त्रमा वैज्ञानिक कारण छ, त्यसको वैज्ञानिक प्रुफ छ, यसमा कुनै पनि अन्धविश्वासी कुरा छैन। यहाँ के भनेको छ त भन्दाखेरिमा यदि बुद्धले चाहिँ भारतको गयामा गएर पिपलको बोटमुनि बसेर ध्यान मुद्रामा हातलाई राखेर पद्मासन कसेर आँखालाई बन्द गरेर ओमकारकै मन्त्र जपेका हुन् त्यति बेला बुद्धलाई त्यसरी नै ज्ञानको प्राप्ति कसरी भयो त? सजिलै घर बसेर घर चाहिँ राजमहलमा बस्ने, आनन्दसँग तिनी छोराछोरीसँग भुल्ने, श्रीमतीसँग भुल्ने। अनि त्यस पछाडि त्यति बेला राजाहरूको कस्तो थियो त भन्दा आफूभन्दा कमजोर राजालाई मार्ने अथवा लडेर जित्ने, साना देशलाई कब्जा गर्ने, अनि त्यो देशका जनताहरूलाई ल्याएर दासी बनाउने, बाँदा बनाउने, अनि त्यहाँका राम्रा राम्रा कन्याहरू केटीहरूलाई लिएर अपहरण गरेर लिएर आउने, अर्का उनीहरूका श्रीमतीहरू अपहरण गरेर ल्याउने, त्यस्तो खालको नराम्रो प्रवृत्ति देखे पछाडि बुद्धलाई वैराग्य जागेको थियो। ओहो, यो संसारमा त हिंसा मात्रै छ त, जता हेऱ्यो त्यतैतिर बलियाले कमजोरीलाई पिट्ने, धनीले गरिबलाई हेला गर्ने, अनि यो त सबै सामन्त जस्तो हो, सबैले अठ्याउने मात्रै काम हो, हिंसा मात्रै छ। गोरुलाई पिटेका छन्, जनावरलाई पिटेका छन्, पशु पक्षीलाई काटेका छन्, खाएका छन्। अनि फेरि त्यति मात्रै नभएर राजाहरूले बलिया राजाले कमजोरी राजालाई आक्रमण गरेका छन्, बलिया राजाले कमजोरी राजाको राज्य तहस नहस बनाइदिएका छन्। म पनि त्यही काममा लागेर त मलाई त चित्त बुझेन भनेर सिद्धार्थ गौतमले मनमा निर्णय गरेर जब तपस्या बस्नको लागि जङ्गलमा जानुभयो, जङ्गलमा तपस्या बस्दाखेरि पनि धेरै लामो समय लाग्यो ज्ञान बोध हासिल गर्नको लागि। जब विद्वताले बुद्धिले परिपूर्ण हुन्छ त्यो व्यक्ति बुद्ध बन्छ। बुद्धि हुँदैन, ज्ञान हुँदैन, त्यो व्यक्ति बुद्धु बन्छ। बुद्धि नभएकोलाई बुद्धु, बुद्धि भएकोलाई बुद्ध। बुद्ध भनेको एउटा उपाधि हो, त्यो उसले गरेको ज्ञान आर्जन। पिएचडी गरेकालाई डाक्टर भने जस्तै बुद्धि राम्रोसँग ज्ञान भएको व्यक्ति बुद्ध, केही न कामको मूर्खलाई बुद्धु। अनि त्यो बुद्ध बन्नको लागि चाहिँ भगवान परमात्मा उहाँले के गर्नुभयो त भन्दा प्रणव ध्वनि, यहाँ प्रणवको प्रसङ्ग आएको हुनाले प्रणव मन्त्र भनेको त्यति सामान्य चान्चुने मन्त्र होइन। प्रणवले के गर्छ? मस्तिष्कलाई निरोगी बनाउँछ, रक्तकोशिकाहरूलाई सक्रिय बनाउँछ, त्यस पछाडि मुटुका भल्भहरू खोल्ने काम गर्छ। यहाँ अहिले मुटुका भल्भ बन्द भयो भनेर कति प्रेसरले ढलेका छन्, कति स्टिलको भल्भ हालेका छन् मुटुमा, अनि कति चाहिँ प्रेसरको दबाई खाएर बसेका छन्, कति सुगरको दबाई, कति ग्यास्ट्रिकको दबाई, कति अस्पतालमा थेरापी र के के हो, एकुपञ्चर आदि के के। त्यसले गर्दाखेरिमा योगा गर्नुहोस्, खाने बेलामा आहार विहारलाई शुद्धता गर्नुहोस्, अनि त्यस पछाडि बिहान बेलुकाको नित्य कर्म के हो त्यसलाई राम्रोसँग विधिवत तरिकाले गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। शास्त्रले पाप लाग्छ भनेको अहिलेको विज्ञानको भाषा भन्नुपर्दा रोग लाग्छ हो क्या।
गौरी पुराणमा सारा सबै नरकका नाम बताएको, ती सबै रोगै रोगका नाम हो। अहिले नामै नसुनेका रोग आए, कोरोना भाइरस के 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 भनेको छ। यी सबैलाई शास्त्रले, गौरी पुराणले के भनेको छ त भन्दा गौरी पुराण चिकित्सा शास्त्र हो एउटा। त्योभित्र डाक्टर पढ्ने विद्यार्थीहरूले गौरी पुराणलाई राम्रोसँग अध्ययन गर्नुहोस्। के काम गर्दा के रोग लाग्दो रहेछ, के हुँदा के बिरामी लाग्छ, त्यही लेखिदिएको छ। पढेर अध्ययन गरेर त्यसको गहिराईमा पुगेर त्यसको चिन्तन गरेर मनन गरेर हासिल गर्नुहोस्। त्यसै बाहिर लाएर सतहमा दौडेर हिन्दू धर्ममा गए बौसी लाउँछ, हिन्दू धर्ममा गए भूतप्रेत लाउँछ, हिन्दू धर्ममा गए छुवाछुत जातीयताका कुरा छन्, हिन्दू धर्ममा बाहुनवाद मात्रै हो, बाहुनले मात्रै खाने, बाहुनले टुप्पी पाल्ने, बाहुनले लुटेर लाने, त्यस्तो होइन। यहाँहरू सबैलाई सर्वविदित छ, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति डाक्टर जगमान गुरुङ हुनुहुन्छ, उहाँ पनि संस्कृतको पिएचडी गर्नुभएको छ। दमैले पिएचडी, अहिले दमैले संस्कृत पढेका छन्, कामीले संस्कृत पढ्न लागेका छन्। हामीले त्यही खालका गुरुकुलहरू स्थापना गर्न लागेका छौँ जुन गुरुकुलमा सबै जातिले अध्ययन गर्न पाउँछ। दैलेखको दुल्लुमा त्यही भइराखेको छ, सुर्खेतको बाबिया चौरमा त्यही सुरु भइराखेको छ, लमजुङ गोराकोटारको ईशानेश्वर महादेव मन्दिरको क्षेत्र विकास त्यो सिसौघारीमा त्यही गुरुकुलको लागि भवन निर्माण काम भइराखेको छ, चलिराखेको छ। भने समानतामा जानुपर्छ, समावेशितामा जानुपर्छ। विभेदीकरण मतभेद भयो भने त्यहाँ द्वन्द्व हुन्छ, विचारमा आपद विपद हुन्छ। एकले अर्कालाई हेला गर्ने, एकले अर्कालाई सानोतिनो दृष्टिबाट हेर्ने होइन। चर्म दृष्टि हटाउनुहोस्, ब्रह्म दृष्टि राख्नुहोस्। चर्म दृष्टि भनेको छालाको दृष्टि, कालो छाला भयो भने काले, गोरो छाला भयो भने गोरी, त्यो होइन। आत्मा कहिले नि कालो र गोरो हुँदैन, आत्मा अग्लो र होचो हुँदैन, आत्मा मोटो र पातलो हुँदैन, आत्मा निराकार छ। कस्तो छ? भागवत गीतामा अर्जुनलाई कृष्णले त्यही भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि, हतियारले काटेर काटिँदैन। नैनम दहति पावक, आगोले जलाएर जल्दैन। आगोले जलाएर के जल्छ? शरीर जल्छ। आगोले काटेर के अरे हतियारले काटेर के काटिन्छ? शरीर काटिन्छ। तर यो आत्मा काटिँदैन, आगोले काटिँदैन, पानीले भिज्दैन, हावाले उडाउँदैन। यस्तो प्रकारले आँखाले देख्न सकिँदैन। आँखाले देख्नको लागि दिव्य चक्षु चाहिन्छ। चर्म चक्षुले त बाहिरको संसार देख्ने हो, भित्रको अन्तर्हृदयको ब्रह्मलाई देख्न सकिँदैन। त्यसले गर्दाखेरि यो आँखा भनेको त यो साकार रूपी संसारको लागि हो, भगवान त निराकार छ। भगवानको पहिचान गर्नको लागि त अन्तर्हृदयको दिव्य चक्षु नै खुल्न पर्छ। त्यसले गर्दा अहिले भगवान परमात्मा ओमकार ध्वनिको प्रणवबाट जीवनको मुक्ति पाउनेवाला अनि सद्ज्ञान प्राप्त गर्न सक्नेवाला भनिएको छ। अहिले आइन्स्टाइनको दिमाग 80 वर्षको हुँदाखेरि पनि 4 वर्षको बालखाको जस्तै थियो। किन थियो त? अरूको दिमाग त्यस्तो किन छैन? यसमा अरू केही फरक होइन। साइन्सले भनेको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मध्येमा शरीरमा जबसम्म तपाईहरूले न्युट्रोनको विकास गर्नुहुँदैन, न्युट्रोनयुक्त खानेकुराहरू खानुहुँदैन, न्युट्रोनयुक्त तरिकाले तपाईँको जीवन चल्दैन। तपाईँको शरीरमा इलेक्ट्रोनको हाबी भयो भने रिस उठ्छ, झगडा गर्नुहुन्छ, कोसँग लरम कोसँग बोलम, कसलाई गाली गरम, रुम कि करम कि च्याठिम कि जस्तो हुन्छ। मान्छे देख्यो रिस उठिहाल्छ। त्यो किन हुन्छ भन्दा इलेक्ट्रोनको हाबी भयो भने, हाम्रो शास्त्रको हिसाबले तामसी तमगुणको हाबी भयो भने। तमगुण केमा हुन्छ? इलेक्ट्रोन केमा हुन्छ? बासी, सडेको, डढेको, कुहिएको, किरा परेको बासी चिज नखानु, त्यसमा इलेक्ट्रोन हुन्छ, तमगुण हुन्छ। डढेर कुनै चिज डढाएर नखानु, त्यसमा इलेक्ट्रोन हुन्छ। अनि त्यस पछाडि कुहिएको, किरा परेको, सडाएर ती बिगारेका चिजहरू जति पनि छन् त्यसमा इलेक्ट्रोन हुन्छ। विज्ञानको भाषाले, अध्यात्मको भाषाले त्यसमा तमगुण हुन्छ, त्यो तामसी भोजन। त्यो खाएपछि के हुन्छ? जस्तो खायो त्यस्तै बुद्धि आउने होइन। कुहिएको खाएपछि विचार पनि कुहिएको आउँछ, बिग्रेको खाएपछि विचार पनि बिग्रेको आउँछ। ए बाबु नखा न नखा भन्दा भन्दै 2 गिलास दुध खाएको बाटोमा गएर लडेछ भन्न त कसैलाई पनि परेको छैन आज। दुध खाएर कोही बाटोमा लडेको छैन, मही खाएर खेत खन्न गएको बाटै लडेर बसेछ भन्नु पनि परेको छैन। दुध मही खाएर केही हुँदैन।
त्यो अर्को कुरो लुकेर खाने हो, फेरि देखिने नि खाँदैन, लुकेर खान्छ, खाइसकेपछि बाहिर आएर देखाउन थाल्छ फेरि। ल के अर्थ भयो त्यो लुकेर खाएको? त्यसले गर्दा कस्तो चिज खानुहुन्छ त्यस्तै खालको बुद्धि आउँछ। कुहेको, डढेको, किरा परेको, सडेको, बासी सारा यी चिजहरू नखानु, यसमा तामसी हुन्छ। यो तमगुणले तामसी खालको विचार निकाल्छ। यसलाई साइन्सले इलेक्ट्रोन भन्छ। नेगेटिभ मात्रै चिजहरू आउँछ। रक्सी खाएको मान्छे केही न कामको पढ्दै नपढेकाले नै अङ्ग्रेजी बोल्न थाल्छ। फु गरे ढल्ला जस्तो छ, कराते कम्पो देखाउन थाल्छ। अनि त्यस पछाडि बोल्नै नजान्ने भए नि भाषण गर्न थाल्छ, दुनियाँ राजनीतिका कुरा गर्न थाल्छ, कहाँ हो के के हो के के शास्त्रका कुरा गर्छ। अनि नराम्रो उसलाई जे जे हो हस हस भन्ने जाति उसको केही असो भनिदिनु भयो भने अनि त्यहाँबाट झगडा सुरु। त्यसले गर्दाखेरि त्यो इलेक्ट्रोनयुक्त चिज हो। अर्को आयो प्रोटोनयुक्त चिज, जसलाई अध्यात्मले रजगुण भन्छ। त्यो रजगुणमा के के पर्छ त भन्दा अमिलो, पिरो, तातो। पहिला पहिला बाबुबाजेले के भन्थे, ए खाना पकाएको धोरिया बाफ गएपछि बल्ल खाने हो। अहिले पाख्न धोरिया बाफ पनि गएन। किन भनेको त्यो भन्दाखेरिमा पकाएको खानेकुरा तात तातै खान हुँदैन, ठिक्क बनाएर खाने। कति ठिक्क भन्दाखेरिमा त्यो शरीरको तापक्रम र हामीले खाने खानेकुरा बराबरको तापक्रम हुनुपर्छ, अनि मात्रै त्यो खानको लागि योग्य हुन्छ। धेरै चिसो बनाएर पनि नखानुहोस् र धेरै तातो बनाएर पनि नखानुहोस्। त्यसले गर्दा खानेकुरामा प्रोटोनयुक्त भनेको जुन रजोगुण हो त्यसले गर्दाखेरिमा ईर्ष्या बढाउँछ, ईख ल्याउँछ, अर्काले गरेका काम देख्दाखेरि रिस उठ्छ, अर्काको खुसीमा प्रसन्नता हुँदैन, आफूले के के गर्छु भनेर मनमा धेरै कुरा सोच्न थाल्छ, तर सिद्धि केही कुरामा हुँदैन, गर्न अनेक कुरा खोजेको हुन्छ। यही प्रकारले गर्दाखेरिमा प्रोटोनयुक्त रजोगुण भनेको के त भन्दा अमिलो, पिरो, तातो अनि यिनै चिजहरूमा त्यो प्रोटोन पाइन्छ। अर्को हुन्छ सात्विकी चिज। सात्विकी भनेको न्युटन, जसलाई लिने र दिने क्रिया हुँदैन, त्यसले निष्काम भक्ति भाव गर्दछ। प्रोटोनमा सकाम भक्ति हुन्छ, न्युटनमा निष्काम भक्ति हुन्छ, अनि गएर इलेक्ट्रोनमा कुकाम भक्ति हुन्छ। यही प्रकारले गर्दाखेरि खाने आहार विहारहरूमा सबै सदाचारहरूमा न्युटन सात्विकी खालको भोजन खानु, अनि गएर शरीरमा सधैँ शान्त चित्तमा लैजानु, प्रसन्न हुनु, सधैँ मुस्कुराउनु, कहिल्यै नरिसाउनु, कहिल्यै मनमा पापको विचारहरू, नराम्रो खालको विचारहरू, अर्काको नराम्रो हुने खालको विचार कहिल्यै नराख्नु। जय बोलो साम्ब सदाशिवजी भगवानको। र हामीहरूले यहाँ धेरै दाता महानुभावहरूले सहयोग गरिराख्नु भएको छ। यहाँ केही वर्ष अगाडि आएर शिव महापुराण, त्यति बेला श्रीमद् भागवत महापुराणको कथावाचन यहाँ भएको थियो र त्यही भागवत कथावाचनमा आर्थिक सङ्कलन भएको रकमद्वारा अहिले यो मन्दिर निर्माण भएको छ। यहाँ सुरुकै दिनमा एकजना बुबाले धेरै ठाउँमा यज्ञहरू लाग्छन् तर पैसा उठे यति उठ्यो भन्छन्, अन्तिममा बोल चन्दा हुन्छ, पैसा पनि उठ्दैन, काम पनि हुँदैन, अनि त्यो हिसाब किताब पनि लेखाजोखा हुँदैन, पारदर्शिता पनि हुँदैन। तर यो ठाउँमा हिसाब किताब पारदर्शिताको साथमा काम पनि सम्पन्न गरेर देखाउनु भयो। यसले म प्रसन्न भएको कारणले रु 5111 रुपियाँ प्रदान गर्छु भनेर मित्रलाल लामिछाने जो पण्डित हुनुहुन्छ उहाँले प्रदान गर्नुभएको थियो। एकपटक जोरदार तालीले स्वागत सम्मान गरिदिउँ।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको
शिवजी भगवानको। र यहाँ वयोवृद्ध आमा बुवाहरू, हजुरबा हजुरआमाहरू पनि देखिनु भएको छ र उहाँहरूलाई लाइनमा बस्न पर्ने आवश्यक छैन। उहाँहरूलाई सुविधासहित दुग्ध अर्पणको लागि, बिल्वपत्र अर्पणको लागि व्यवस्था मिलाइएको छ भन्ने कुरा जानकारी आएको छ।